जान्नेलाई फाल्ने, आफ्नालाई छान्ने सुन्दा विश्वास नलाग्ला, तर प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार पनि विगत भन्दा भिन्न रहन सकेन। उसो त राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि हालसम्म राज्यका हरेक निकायमा जान्नेलाई छान्ने नीतिको बखान गाउने गर्थ्यो। तर अहिले योग्य र क्षमतावान व्यक्तिलाई राज्यका निकायहरूको नेतृत्व सुम्पिने बेला बालेन सरकारले पनि आफ्ना मान्छे भर्ती केन्द्र गर्न शुरू गरेको छ।
सरकारले वैशाख 31 गते नेपाल एयरलाइन्सको सञ्चालक सदस्य नियुक्तिको सूचना निकाल्यो, जहाँ डाक्टर दीपक प्रसाद बास्तोला, प्रवीण भट्टराई, महेश्वर भक्त श्रेष्ठ, रूपा लामिछाने र लीलाराज ढकाललाई खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गरिएको सूचना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निकालेको छ। यो नियुक्तिलाई सरकारले आवेदन दिएका 27 जना उम्मेद्वार मध्ये शैक्षिक योग्यता, अनुभव, व्यावसायिक कार्ययोजना, परीक्षण, प्रस्तुतिकरण र अन्तर्वार्ता लगायतका परीक्षाका चरण एवं प्रक्रिया पूरा गरेर गरिएको दावी गरेको छ। तर यो नियुक्तिमा परीक्षा भन्दा पनि मिलेमतोमा आफ्ना मान्छे भर्ती गरेको गन्ध बढी आइरहेको छ, किनकि राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्समा नियुक्त भएका सबै सदस्य शक्ति निकट हुन्। सञ्चालक सदस्यको पहिलो नम्बरमा नियुक्त भएका डाक्टर दीपक बास्कोटा नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हुन्। राज्यको एउटा निकायमा काम गरेर अवकाश भइसकेका उनलाई नियुक्ति गर्नै पर्ने बलियो आधार देखिँदैन। तर सेनाको रिटायर जरसाब आज एयरलाइन्सको सञ्चालक सदस्यको नियुक्ति पाउन सफल भएका छन्। नियुक्तिको दोस्रो नम्बरमा रहेका प्रवीण भट्टराई पर्यटन मन्त्री खडगराज पौडेल गणेशका स्वकीय सचिव सुमन गौतमका नजिकका साथी हुन्। मन्त्रीका स्वकीय सचिवको साथी भएपछि के चाहिन्थ्यो? जान्नेलाई छान्ने सरकारका लागि यो भन्दा शक्तिशाली अर्को योग्यता नै थिएन। सञ्चालक सदस्यका लागि तेस्रो वरीयतामा नियुक्त भएका महेश्वर भक्त श्रेष्ठ 2050 सालमै नेपाल एयरलाइन्सबाट अवकाश पाएका कर्मचारी हुन्। तर रिटायर्ड भएको 32 वर्षपछि उनले सञ्चालक समिति सदस्य पद पड्काउन सफल भएका छन्। चौथो नम्बरमा नियुक्त भएकी रूपा लामिछानेले पनि श्रीमानको पावरमा पदको टावर पाउन सफल भएकी छिन्। नवनियुक्त सदस्य रूपा लामिछाने नेपाल एयरलाइन्सका इन्जिनियर मार्शल भण्डारीकी पत्नी हुन्। अब श्रीमान श्रीमतीले घाटामा रहेको सरकारको एउटै सार्वजनिक संस्था नेपाल एयरलाइन्समा सँगै काम गर्न पाउने ढोका खुलेको छ। एयरलाइन्सको सञ्चालक सदस्यका लागि पाँचौं वरीयतामा नियुक्त भएका लीलाराज ढकालको योग्यता सुन्नुभयो भने त तपाई तीन छक्क नै पर्नुहुनेछ। ढकाल एयरलाइन्सका विज्ञ भएर भन्दा पनि रासोपाको केन्द्रीय सदस्य भएकाले शक्तिशाली पद पाउन सफल भएका हुन्। अब तपाई आफै भन्नुहोस्, जान्नेलाई छान्ने पार्टी र जान्नेलाई छान्ने पार्टीको सरकारले जान्नेलाई फाल्यो कि फालेन? नेपाल एयरलाइन्स त केवल उदाहरण हो। हाल खुल्ला प्रतिस्पर्धाका नाममा सरकारले गरिरहेका नियुक्ति सबैको हालत यस्तै हुन सक्ने संकेत देखिएका छन्। झण्डै दुई तिहाईको शक्तिशाली जनमत पाएर सिस्टम सुधार्ने कसमका साथ सत्तामा पुगेको बालेन सरकार पनि अन्ततः पुरानै राजनीतिक दलहरूकै नेपो बेबी पथमा लागेको प्रतीत भइरहेको छ।
अध्यादेशबाट खारिज गरिदिएको छ। हो, खारिज गरिदिएको छ। अब नियुक्तलाई चाहिँ काम चलाएको छ। कहिले नियुक्ति हुनु? निमित्तबाट काम चलाएर पनि संस्था अगाडि बढ्छ र बढ्दैन नि त। अनि एक कुरा त्यो। दोस्रो कुरो, सुशासनतर्फ छैन भन्ने झझल्को मलाई कसरी आउँछ भने, धेरै ठुला ठुला पदमा आह्वान गरिएको दरखास्तमा निवेदन दिन जाने मान्छे हुँदैनन्। धेरै ठुला ठुला राजकीय पदहरू हुन्छन्, कति सही प्राज्ञिक पदहरू हुन्छन्, ती पदमा त त्यति गतिला मान्छेलाई फकाइ फुल लौ न, तपाईँले सम्हाल्नु पर्छ, तपाईँको व्यक्तित्वले चाहिँ नि त्यसलाई त्यो पदलाई चाहिँ गरिमा दिन्छ, पदलाई गरिमा दिन्छ, पदलाई गरिमा दिए भाइस चान्सलर भन्नुहोस् अथवा चाहिँ अरू राजदूत भन्नुहोस्, तपाईँको कारणबाट त्यो पद गरिमामय हुन्छ। त्यो गरिमामय बनाउने काममा हाम्रो चाहिँ प्रयास रहन्छ। त्यसकारण तपाईँ आइदिनुहोस् भनेर अनुनय विनय गरेर चाहे जुनसुकै दलको होस्, दलमा उनले भनेर मानेर गइसकेपछि त त्यो व्यक्तिले त कानुनप्रति नै वफादार हुन्छ। सबैलाई शङ्काको सुविधा हेरेर त्यो फलाना दलको, त्यो फलानाको दलको भनेर आफू कुनै पनि दलको नभएको जस्तो व्यवहार चाहिँ कमसेकम प्रधानमन्त्रीले गर्न हुँदैन।
सरकारले यसअघि खेलकुद मन्त्री सस्मित पोखरेलको प्रमुख सल्लाहकारमा सिद्धि व्यञ्जनकारलाई नियुक्त गरेको थियो।
सिद्धि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनका सहोदर दाई हुन्। खेलकुद क्षेत्रमा उनको विज्ञताबारे जानकारहरूसँग बुझ्दा साधारण प्रशिक्षक मात्र हुन्। तर कुमारका दाई सिद्धिले बालेन्द्र नेतृत्वको सरकार बने लगत्तै उनलाई खेलकुद मन्त्रीको प्रमुख सल्लाहकारमा नियुक्ति पाए। यी र यस्ता घटनाले बालेन सरकारमा पनि स्वार्थमा सेटिङ गरेर चलखेलका साथ नियुक्ति भइरहेको प्रमाणित गरेको छ। अध्यादेशबाटै राजनीतिक प्रक्रियाबाट हुने सबै सरकारी निकायका पदाधिकारीलाई एकै झट्कामा बर्खास्त गर्दा सरकारले सुशासनको हुंकार पिटेको थियो। तर जान्नेलाई फाल्ने र आफ्नालाई सेटिङ गरेर छान्ने कामले बालेन सरकारले कस्तो सुशासनको परिकल्पना गरेको हो, अवस्था चिन्ताजनक छ।